2082 सालको श्रावण महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत नवौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि 2082 सालको श्रावण महिनामा सूर्य धनु राशिबाट आठौं घरमा परिवर्तन हुँदैछन्, जसको प्रभावले तपाईका लागि चुनौतीपूर्ण हुन सक्छ। अनावश्यक खर्चबाट तपाईँ टाढा रहनुपर्नेछ र वित्तीय योजना बनाउनु पर्नेछ। गोपनीयता कायम राख्न निकै प्रयास गर्नुपर्नेछ। अनावश्यक छलफलबाट पनि तपाईँ टाढा हुनुपर्नेछ। काममा बाधा आउन सक्ने भएकाले सतर्क हुँदै काम गर्नुपर्नेछ। धैर्यता र संयमले मात्रै तपाईमाथि आइपर्ने समस्या समाधान गर्न सक्नुहुनेछ। तपाईले आफ्नो स्वास्थ्यका लागि पनि निकै ध्यान पुर्याउन आवश्यक छ। यो महिना विशेष गरी पेट सम्बन्धी समस्याले तपाईलाई सताउन सक्ने भएकाले सतर्क हुन र खानपिनमा ध्यान दिन आवश्यक छ। दुर्घटना र चोटपटकको जोखिम पनि रहेकाले सावधान हुनुहोला। परिवारमा समस्या उत्पन्न हुन सक्ने महिना पनि रहेको छ। तपाईको अहंकारले झगडा हुन सक्ने भएकाले तपाई सतर्क हुन आवश्यक छ। प्रेम सम्बन्धमा पनि धैर्य र समझदारीको आवश्यकता रहेको छ। यो महिना सूर्य, राहु, बुध, मंगल र केतुको प्रतिकूल प्रभावले स्वास्थ्यमा सङ्कट आउने भएकाले खानपिन गर्दा संयम हुन जरुरी छ। रिसको वेग पनि बढ्ने ग्रह गोचर रहेको छ। लेनदेनमा विवादको सामना गर्नुपर्नेछ। नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मुस्किल पर्नेछ। यो महिना शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु नै राम्रो हुनेछ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्न अगाडि राम्ररी पढ्न आवश्यक छ। पढाइ लेखाइमा समेत समय दिन निकै कठिन हुनेछ। उमेर पुगेका विद्यार्थीमा विपरीत लिङ्गी साथीको क्रियाकलापले मानसिक खिन्नता बढ्ने समय रहेको छ। कर्मचारीका लागि यो महिना जोखिमपूर्ण देखिन्छ। तर यो महिना केही ग्रह अनुकूल रहेकाले आफन्तको सहयोग मिल्ने, बोलीको प्रभावले व्यापारमा सफलता पाउने, धन मनग्गे कमाउने तथा यात्रा गर्ने अवसर मिल्नेछ। भेटघाटलाई अरूले सकारात्मक रूपमा लिने हुँदा पर्याप्त सहयोग पनि प्राप्त हुनेछ। भाग्यले साथ दिने, धर्ममा रुचि बढ्ने, कर्म समेत बलियो भएकाले नोकरी तथा राजनीतिमा सोचेका स्थान र मान मिल्नेछ। अरूको विश्वास जितेर अघि बढ्ने ग्रहयोग रहेको छ। राज्यबाट पनि सम्मान पाउने ग्रह गोचर रहेको छ। यो महिना गृहिणीका लागि शुभ समय रहेको छ। पति पत्नीका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। टाढा बसेका जीवनसाथीले घर आउने मौका पाउनेछन् अथवा राम्रो आर्थिक लाभ प्राप्त गरेको समाचार सुन्न पाइनेछ। व्यापारीहरू व्यवसाय प्रवर्धनका लागि देश परदेशको भ्रमण गर्न पाउनेछन्। नयाँ कारोबारमा धन लगानी गर्ने सोच आउनेछ। श्रावण महिनाका लागि शुभ अङ्क 3 र 9, शुभ रङ पहेँलो अथवा हरियो रहेको छ। शुभ कर्म गर्दै हुनुहुन्छ भने त्यस अगाडि बङ्गलामुखीको ध्यान गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हरेक गतिविधिमा शुभता प्राप्त होस् भन्ने उद्देश्यले हरेक बिहिबारका दिन गाईलाई हरियो घाँस खान दिँदा राम्रो हुनेछ। अझ आठौं भाव दुर्घटना कारक भाव भएकाले यो महिनाको सुरुमा नै मासाधिपति सूर्य र मङ्गलको समेत उपस्थिति हुने हुँदा यो महिना सवारी हाँक्दा, बाटो काट्दा र हात हतियारको प्रयोग गर्दा पनि अत्यन्तै सावधान हुन राम्रो हुनेछ। सामान्यतया साउन महिनाको 6, 7, 8, 15, 16, 17, 24 र 25 गते चन्द्रमा तपाईँका लागि प्रतिकूल रहनेछन्। त्यसैले यी दिनमा तपाईँ सतर्क हुन आवश्यक छ। साउन महिना तपाईँका लागि 50% फलदायी रहनेछ।